हेलो एभ्रिवान, यहाँहरू सबैजनालाई येशू नाउँमा जय मसीह। र आज चाहिँ हामी विशेष कुरा गर्नेछौँ झुटो अगमवक्ताहरूको बारेमा। त्योभन्दा पहिला यो भिडियोको एक झलकलाई हेरौँ हामी।
Can I prophesy?
Yes. Yes, man of God.
मलाई पवित्र आत्माले 11 वैशाख भन्दै हुन्छ, 11 वैशाख।
Wow! Wow! Wow!
11 वैशाख।
Yes. मेरो विवाहको समय। Wow!
कौन है ये लोग? कहां से आते हैं ये?
र झुटो अगमवक्ताहरूको विषयमा चाहिँ बाइबलमा यसरी लेखिएको छ, धेरै ठाउँमा लेखिएको छ, तर म एक ठाउँको मात्रै पढेर सुनाउने छु। मत्तीको पुस्तक 24 अध्यायको 11 पदमा र 12 पदमा यसरी लेखिएको छ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। परमेश्वरको राज्यबाट बाहिर लिएर जानेछन् अनि परमेश्वरको राज्यबाट मानिसहरूलाई भत्काएर लिएर जानेछन्। परमेश्वरले दिनुभएको अनन्त जीवनबाट मानिसहरूलाई मृत्युतिर डोर्याएर लिएर जानेछन्। त्यसो हुनेछ, झुटो अगमवक्ताहरूले त्यसो गर्नेछन्। अनि 12 भन्छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ पनि भनिएको छ। परमेश्वरप्रतिको प्रेम र हामीले मानिसहरूलाई गर्नुपर्ने प्रेम, यी सबै कुरा मानिसहरूबाट सेलाएर जानेछ। कारण चाहिँ दुष्टता बढेको हुनाले। अनि आजको वर्तमान समयमा तपाईँ र म नै प्रत्यक्षदर्शी र यो गवाही हो कि पृथ्वीमा आज प्रेम सेलाएर गएको छ। बाउ छोरा बीचको प्रेम सेलाएर गएको छ, आमा र छोरी बीचको प्रेम सेलाएर गएको छ, साथीभाइ बीचको प्रेम सेलाएर गएको छ, दाजुभाइ बीचको प्रेम सेलाएर गएको छ, छिमेकी छिमेकी बीचको प्रेम सेलाएर गएको छ, यहाँसम्म कि श्रीमान श्रीमतीको प्रेम पनि सेलाएर गएको छ। सबै सम्बन्धहरू धन सम्पत्तिमा आधारित हुन थालेका छन्। सबै सम्बन्धहरू नेम र फेममा आधारित हुन थालेका छन्। यो तपाईँ र मैले देखेका छौँ र यो सबै कुराको प्रत्यक्ष गवाही तपाईँ र म नै हो। यस्तै खालको संसारमा घटनाहरू घटिरहँदा झुटा अगमवक्ताहरू पनि खडा हुनेछन् र उनीहरूले धेरै मानिसहरूलाई परमेश्वरको राज्यबाट भट्काएर लिएर जानेछन्। त्यो भत्किनेहरू मध्येमा तपाईँ र म हुनु हुँदैन। र जुन भिडियो क्लिप मैले तपाईँहरूलाई भर्खरै देखाएँ, उहाँको भविष्यवाणीलाई हेर्नुहोस्। Can I prophesy? अरे के म भविष्यवाणी गरौँ? अरे उहाँ भविष्यवक्ताले। अनि अर्को मान्छेले प्रोफेसाई प्रोफेसाई अरे। अनि अर्कोले चाहिँ भविष्यवाणी गर्नुहोस् गर्नुहोस् अरे। नाटक हो। परमेश्वर उपस्थित हुने त्यो ठाउँ अनि परमेश्वरलाई आदर भक्ति र भाव दिनुपर्ने, परमेश्वरलाई सम्मान दिनुपर्ने, आदर गर्नुपर्ने, परमेश्वरप्रति हाम्रो भक्ति भाव देखाउनु पर्ने र हामीले हाम्रो श्रद्धा व्यक्त गर्नुपर्ने ठाउँ त्यो पुलपिट, त्यो मानिसहरूलाई मनोरञ्जन गराउने ठाउँ हो र कि मानिसहरूलाई मनोरञ्जन गराउने कार्यक्रम गर्ने ठाउँ हो र त्यो? तर उहाँहरू त त्यस्तो ठाउँ बनाउँदै हुनुहुन्छ त्यसलाई। र एकजना भन्नुहुन्छ can I prophesy, अर्कोले भन्नुहुन्छ यस प्रोफेसाई प्रोफेसाई। अनि के प्रोफेसाई गर्दो रहेछ अनि के भविष्यवाणी गर्दो रहेछ भनेर यसो विचार गर्यो। मान्छेको जन्मदिन, कहिले बिहे भयो, बिहे भएको कति भयो, ढोङ्गी र पाखण्डीहरू। किन मैले यसो भन्दैछु त भन्दाखेरि, यदि परमेश्वरबाट कुनै भविष्यवाणी नै आउँछ भनेदेखि संसारमा यति साह्रो नराम्रो कुराहरू फैलिएर गएको छ, यिनीहरूको विरुद्धमा मानिसहरू कसरी रहनुपर्छ र आउने दिनहरू झन् खतरनाक हुन सक्छ है भन्ने कुराको भविष्यवाणी आउँदैन र? हाम्रो प्रभु बुद्धिमानी हुनुहुन्छ भन्ने के हामीलाई थाहा छैन र? हाम्रो प्रभु बुद्धिमानी हुनुभएकोले उहाँले आफ्नो समय मानिसहरूको जन्ममिति बताउनलाई खर्च गर्नुहुन्न। उहाँले आफ्नो समय मानिसहरूको विवाह भएको कति वर्ष भयो भन्ने कुरा बताउनलाई खर्च गर्नुहुन्न। किनभने त्योभन्दा इम्पोर्टेन्ट कुराहरू, त्योभन्दा महत्त्वपूर्ण कुराहरू संसारमा घटिरहेका छन् र त्यो विषयमा बोल्नु जरुरी छ। र हाम्रो प्रभुले हामीलाई आह्वान गराउनुहुँदा, हाम्रो प्रभुले हामीलाई बुद्धि दिनुहुँदा, हाम्रो प्रभुले हामीलाई घटनाहरूको विषयमा भन्नुहुँदा, धार्मिकताको विषयमा, परमेश्वरमा कसरी अडिनुपर्ने भन्ने विषयमा र प्रभुमा हामी कसरी अगाडि बढ्नुपर्ने, प्रभुमा हामी कसरी अगाडि बढ्नुपर्ने भन्ने विषयमा नै उहाँले तपाईँ र मलाई बताउनुहुन्छ। र यो जन्ममिति बताउनेहरू, विवाह भएको मिति बताउनेहरू र विवाह भएको यति मिति भयो भनेर बताउनेहरू, यस्तोहरूको पछि तपाईँहरू नलाग्नुहोस्। म त कहिलेकाहीँ छक्क पनि पर्छु र मलाई यो कुरा अलिकति पीडा पनि दिन्छ कि मानिसहरू कसरी पछि लाग्न सक्छन् यस्ता मानिसहरूको पछि? र यस्तो मान्छेहरूलाई पुलपिटमा ल्याएर उभ्याउँछन् पनि किन? र can I prophesy, can I prophesy, अनि प्रोफोसाई के प्रोफोसाई? जन्ममिति। यहीबाट थाहा हुँदैन र हामीलाई यो ठिक होइन भन्ने कुरा? के यहीबाट थाहा हुँदैन र परमेश्वरको अनादर भइरहेको छ भन्ने कुरा? के यहीबाट थाहा हुँदैन र यो सबै स्क्याम हो भन्ने कुरा? यहीबाट थाहा हुँदैन र यस्तो मान्छेको हामी पछि लाग्नु हुँदैन भन्ने कुरा? के हामीलाई यहीबाट थाहा हुँदैन र यो मान्छेमा पवित्र आत्मा हुनुहुन्न भन्ने कुरा? के हामीलाई यहीबाट थाहा हुँदैन र यो कुरा प्रभुबाटको होइन भन्ने कुरा? प्रिय क्रिस्चियन दाजुभाइ, दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टीहरू अनि मेरो उमेरका साथीहरू र भाइ बहिनीहरू, सबैजनालाई म यो आह्वान गराउन चाहन्छु कि हामीले येशू ख्रीष्टलाई गम्भीर रूपले हेर्नु जरुरी छ र ख्रीष्टमा हामी श्रद्धा भावले एकदम गहिरिएर लाग्नु जरुरी छ कि तपाईँ र मलाई कुनै पनि फटाहरूले परमेश्वरको राज्यबाट बहकाउन नसकोस्। परमेश्वरले जुन अनन्तको जीवन तपाईँ र मलाई दिनुभयो, त्यो जीवनबाट तपाईँ र मलाई कसैले पनि अलग लान नसकोस्, टाढा पुर्याउन नसकोस्। त्यसको लागि तपाईँ र म बहुत गम्भीर भएर परमेश्वरको राज्यमा लाग्नु जरुरी छ। र यो कुरालाई यदि तपाईँ र मैले ख्याल ख्याल सम्झ्यौँ भने प्रिय हो, यो त अनन्त जीवन र मृत्युको विषय हो। जब पनि येशू ख्रीष्ट भनेर हामी जोडिन्छौँ र ख्रीष्टका विषयमा जान्छौँ, सत्य र असत्यको विषयको कुरा हो, धार्मिकता र पापको विषयको कुरा हो, जीवन र मृत्युको विषयको कुरा हो। हामी गम्भीर हुनै पर्छ, तपाईँ र म गम्भीर हुनै पर्छ प्रिय हो। परमेश्वरले साह्रो माया गर्नुभएको मान्छे पो त तपाईँ र म त। उहाँले आफ्नो रगतले किनेको मान्छे पो तपाईँ र म त। असाध्यै गम्भीर माया गर्नुभएको, अगापे प्रेमले हामीलाई ढाक्नु भएको, हामी पापी हुँदा नै उहाँले हामीलाई पापबाट बचाउनु भएको, हामीलाई कसैले माया नगर्दा उहाँले हामीलाई माया गर्नुभएको, हामीलाई सबैले छोड्दाखेरि उहाँले हामीलाई खोज्नु भएको र आफूसँग जोड्नु भएको। उहाँले यति साह्रो माया गर्नुभएको छ। हामीले बुझ्नुपर्छ र तपाईँ र म प्रभुको नजिक जानुपर्छ र प्रभुको छेउ पुग्नै पर्छ। तब मात्रै तपाईँ र मैले जीवन के रहेछ बुझ्छौँ, सत्य के रहेछ बुझ्छौँ, झुट के रहेछ बुझ्छौँ, मृत्यु के रहेछ बुझ्छौँ। र म तपाईँहरूलाई भन्छु, झुटा अगमवक्ताहरूको पछि नलाग्नुहोस्। लेखिएकै छ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। त्यो बहकिनेहरूको भिडमा तपाईँ र म पर्नु हुँदैन। त्यस्ता झुटा अगमवक्ताहरूको पछि लाग्नेहरूको भिडमा तपाईँ र म पर्नु हुँदैन। आशा छ तपाईँहरूले आशिष प्राप्त गर्नुभएको छ। यदि तपाईँहरूलाई कुनै प्रश्न भए मलाई सोध्न सक्नुहुन्छ। अन्तमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पिताबाट प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू ख्रीष्टको नाउँमा आमेन, आमेन अनि आमेन।